होइन गाई? ओ गाई, गर्मी छ हैन?
हिजो अस्ति फिल्म हेर्नु रातितिर जान्छु भन्दै थिइस्, गइस् कस्तो आयो त फिल्म? अनि कहाँ जानुपर्ने, कहाँ के कहाँ एक्लै जान्छ त?
अनि कता कता। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ मैले घरमा भ्लग स्टार्ट गरेको छु भन्दा पनि गोठमा, गाईको गोठमा। यहाँ छ हाम्रो गाई अनि यहाँ हुनुहुन्छ हाम्रो कोकु। यसले हेर्न हान्नु खोज्छ।
कन्याइ माग्छको
ए कने चाहिँ मागेको, लु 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 लु, अहिले छिटिने गरिदिन्छ अनि कने माग्छ।
सिङतिर।
खै मागेको हो, चित्त बुझाउँदैन त अनि। लु भयो, जा भयो, दिन्छु अहिले त लामा। के छ अनि कोकु नयाँ नौलो खबर?
यस्तै छ, घामले पोलेर शीतलमा गोठमा बसेको।
हो र, बस्ने होइन नि त, यसरी सुत्ने म जस्तो।
सुतेको त थिएन,
के छ अनि गाईको खबर के छ?
घाँस माग्दैछ नि।
अँ घरि कनै माग्छ, घरि घाँस माग्छ। होइन गाई? ओ गाई, कसरी पो हेर्दैछ मलाई त। अनि के छ, खाना खानुभयो? अनि मकै त ठुल्ठुलो भइसकेछ त।
गोडिस र नि।
गोडेर चाहिँ ठुलो भएको। ए लु उता गएर बस्नु न, यता यहाँ राम्रो आएन, अँध्यारो कस्तो आयो क्या। यसलाई चाहिँ के भयो? यता त एक नम्बर राम्री आउनुभयो नि फेरि। गर्मी छैन?
हिजो अस्ति फिल्म हेर्नु रातितिर जान्छु भन्दै थिइस्, गइस् कस्तो आयो त फिल्म? राम्रै भयो।
गए पनि हेरे पनि आए पनि नि। अनि त्यो फिल्ममा नि राम्रो छ नि। अनि तपाईँ हेर्नु नजानु नि,
अब कहिले लान्छस् नि?
मैले लानुपर्छ कि।
अनि कहाँ जानुपर्ने, कहाँ के कहाँ एक्लै जान्छ त?
अनि कता कतासम्म त एक्लै पुग्ने मान्छे तपाईँ नि।
पुग्छु त अनि लाँदा
तपाईँ आएको होइन नि,
पुग्छु एक्लै त, बेगर अड्किन्छु त।
अन्त जानु भनेको त,
देखाउने मान्छे हुनुपर्छ, लाने मान्छे।
अन्त जानु भनेको त कता
गएँ त अनि माथि माथि वयमतिर, वयम गोगुने भन्ने भोटे गाउँ भन्नेतिर गयौँ त।
गयौँ पो, एक्लै जानु सक्नुहुन्न नि।
एक्लै नै जान्छु, गाडी लाने भए
अनि ऊनको स्वेटर मुभी हेर्नु पनि एक्लै जानुहुन्छ त?
जान्छु। त्यो फिदिन नाथे के जान्नौ, आँखा चिम गरेर जान्छु।
हेलो आशिषजी, गोठतिर आऊ है, गोठतिर। अँ साबुनहरू त्यही होला हौ, धारातिर कता होला।
आँखा चिम गरेर अन्धा चालले नि जान्छु त्यो फिदिन नाथे।
हो र? अनि कहिले जाने त ऊनको स्वेटर हेर्नु?
पर्सि पर्सि
कसो रे? हुनुपर्ने त माथि होला तालामा। एकछिनै म यो भिडियो बनाउँदैछु, अब निस्किनु लाग्यो हो फिदिमतिर। जाउँ। के भएर हौ, के चाहिँ भएर? ल बनाउनु पर्छ
केमा ठोक्यो?
भुइँमा, रोडमा
के हुँदा ठोकिन्छ हौ भुइँमा बाइक चाहिँ?
सकप गएर हौ। लेन्जिङ बिग्रिएपछि गड्याङ गड्याङ उफ्रिन्छ क्या साइकल जस्तो। बुझ्नुहुन्छ लेन्जिङ भन्ने के हो?
क्या लेन्जिङ क्या सेन्जिङ के जान्नु?
लेन्जिङ भनेको यस्तो लचकदार क्या, बाइकमा चढ्दा यस्तो खचक खचक गरेर यस्तो नर्मल हुनु पऱ्यो नि त। ड्याङ ड्याङ ठोक्यो भने कति दुख्छ त अनि। हो त्यो गयो भनेको नि, बुझ्नुभयो?
मम्मी आउँदैन आज चाहिँ, के गर्छ?
अनि उनको स्वेटर हेर्नु कहिले जाने? के गर्दैछ बसन्तहरू?
के अरे
ए ए ए
पूजा गर्दैछ।
अरे को
को को को
त चाहिँ बोल्नु छैन र के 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 कहिले जानु हुने भन्ने फिल्म हेर्नु?
अनि त के भन्नु, अब कहिले लान्छस् नि? पर्सि भ्याउँदिन,
आज,
आज नि भ्याउँदिन, ऊ घाँस एक थप्पो छैन, भोलि नि को नि मकै गोड्दैछु, को नि न भ्याउँदिन नि।
भोलि, भोलि, हिजो, अस्तिको दिन कहिले पनि भ्याउनु हुँदैन। किन जानु पर्यो? नजानु त्यसो।
अनि त्यो मेलिनाहरू
मेलिना होइन मिरुना।
मेरुना कि सेरुना मेलिनाहरूसित फोटो खिचेको थियो, तिनीहरू नि आएन अरे त, झलक झुलुक पनि।
अनि त्यो फोटो खिचेको चाहिँ आउँछ चाहिँ कसले भन्यो?
अनि
अनि
एउटै आएको छैन।
फोटो खिचेको चाहिँ कसले आउँछ भन्यो? अनि
अनि तोक्मेसित खिचेको थियो, अर्कोहरूसित
त्यही त कसले आउँछ भन्यो त्यो फोटो?
को नि निस्किन्छ पो भनेको मैले।
कहाँ निस्किन्छ त्यो फोटो चाहिँ निस्किन्छ? हामीसँग खिचेको फोटो कसरी निस्किन्छ? हामीसँग खिचेको फोटो हामीसँगै हुन्छ, हाम्रो फोनमा पो हुन्छ त। अनि फिल्ममा खिचेको होइन नि त बाबा, कुरा त्यसरी बुझ्नु पर्यो नि त।
फिल्ममा केहरू छ त?
अनि कहाँ तपाईँ हुनुहुन्छ त? अनि त्यो तपाईँ हुनुहुन्न नि, हामी पनि छैन, हामी पनि अलिअलि एउटा एउटा अनुहारमा मात्रै। फिल्म त अनि पुरानो 52 कि कति सालको फिल्म बनाएको अरे नि त। अनि पुरानो कल्चर, पुरानो रीतिथिति अनुसारको बाहुनले लिम्बुनीले बाहुनसँग लभ गरेको कहानी बनाएको छ क्या। अनि पहिले 52 सालको त्यो फोन सोन नभएको बेला अब
लिम्बुनीले बाहुनसँग
लिम्बुनीले बाहुन जिस्काउनेवाला त्यस्तै त्यस्तै जे होस् इन्टरकास्टवाला भिडियो फिल्महरू बनाएको छ। अनि हाम्रो पूर्वतिर सुटिङ भएको तपाईँलाई थाहा छ होला नि कता कता भएको भन्ने त।
खै फिल्म हुँदैछ भन्छन्, जान्छौ के थाहा म घर बस्नेलाई खै नगइछु
अनि तपाईँ जानु भएन एकचोटि पनि? बिर्सिनुहुन्छ नि।
एक्लै घरमा।
अनि कहाँबाट अनि थाहा पाउनुभयो मिरुनाहरू छ भन्ने चाहिँ नि?
होइन माथि बागपानीमा चाहिँ साफी फोटो खिचेको थियौँ र नि।
अनि गएको हुनुहुन्थेछ अनि के गएको छुइनँ भन्नुहुन्छ?
होइन फिदिनमा पो नगएछु त, त्यता त गएको नि, त्यता त गएको नि,
फिदिममा त हुँदै भएन अनि, फिदिममा त सुटिङ नै भएन अनि कहाँबाट?
त्यता त गएको हो।
के छ अरू नयाँ नौलो खबरहरू? ल भोलि जाने होला नि त त्यसो भए होइन?
ल लान्छस् भने जाने
ल भोलिको लागि फिदिम फिल्म हेर्नु जाने पास भइसक्यो है होइन?
भइसक्यो।
अनि अब खानासाना खानुभयो?
खाएको।
के छ नयाँ नौलो खबरहरू सबै सुनाइदिनु अलमोस्ट एकचोटि बब्बाल तरिकाले।
अब के सुनाउनु भए भोरको सुनाएको त अनि
अरू छैन सुनाउने?
छैन। फिल्म हेर्नु जाने भनिहाले, जम्मैजना भेला हौँ, हेरौँ गफसप गरौँ भने भन्दैछु। जम्मै भएर रमाइलो गरौँ भन्दैछु त, सबैजना बसेर हेरौँ भने।
गर्मीले सक्नुहुन्छ हेर्नु?
गर्मी चाहिँ सहन्दिनँ एउटै बाप फ्याट होइन, भित्र कि बाहिर
अब कसरी हेर्नुहुन्छ भोलि तपाईँले? भित्र त गर्मी छ त अनि अस्ति म झन्डै मरेँ गर्मीले।
पङ्खाहरू छैन,
पङ्खाहरू त छ नि, त्यो पङ्खाले कति नै हावा काट्छ र।
अब गर्मी चाहिँ सहन्दिनँ। अनि फ्यान भए भने पेल्याटै भए भने
फ्यान्ट हुनुहुन्न होला, त्यति साह्रो कमजोर पनि होइन होला तपाईँ।
को नि नै गर्मी चाहिँ सहन्दिनँ।
अहिले गर्मी नै छ त अहिले।
अहिले यहाँ नि सबै गर्मी छ,
त्यो त भन्ने अनि के गर्नुपर्ने?
के गर्नु?
ल त्यसो भए भोलि जाने फिक्स भयो होइन?
ल ल डन हानिदिउँ। ल भोलिको लागि रेडी, तपाईँ एकदम दम तयारको साथ रेडी भएर बस्नुपर्ने हुन्छ है त। ल चस चस
लु झन् भाग्य मान्छे हुन्छ। उ त्यहाँ यति ढुस ल्याइदे बाटोको, साह्रै गर्मी भयो, म साह्रै
अँ अँ अँ
यति न धेरै होइन। अनि उ त्यो मेरो फोन चार्जमा हाल्दे छिटो न ऊ गरी हिँड्दा।
ल। सो गाइज अब चाहिँ म भिडियो बन्द गर्छु। अनि आज चाहिँ मैले यहाँ घरमा बस्दाखेरि यसो थोरै एउटा केही भिडियो बनाऊँ भन्ने समय लिएर चाहिँ मैले भिडियो बनाएको। अनि हाम्रो पास्टरमा सुटिङ भएको ऊनको स्वेटर चाहिँ वैशाख 26 गते नै रिलिज भइसकेको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। र तपाईँहरू पनि हेर्नु गइसक्नु भयो होला, कतिजना कतिजना हेर्न बाँकी छ होला, कतिजना त अब अलिक हलदेखि टाढा हुनुहुन्छ होला, उहाँहरू पनि यसो अलिअलि टाइम म्यानेज गरेर नजिकैको हलमा गएर हेरिदिनु होला। अनि फिल्म चाहिँ मैले हेरिसकेको छु, फिल्म एकदम राम्रो बनेको छ है। अनि स्टोरीलाई अलिकति तपाईँहरूले भित्री डिपली डुबेर हेर्नुपर्ने हुन्छ, स्टोरी अलिक गहिरो छ है। तपाईँहरूलाई फिल्म हेरेर लास्टमा गएर त्यो कस्तो भयो कस्तो भयो भन्ने एउटा फिल हुन्छ होला। त्यो फिल चाहिँ मार्नुको लागि तपाईँहरूले स्टोरीलाई केही मात्रामा थोरै डुबेर हेर्नुपर्ने हुन्छ अगाडिदेखि नै, कतै पनि ध्यान नभड्काइकन। अनि त्यहाँबाट हाम्रो ऊनको स्वेटर एकदम बब्बाल बनेको छ, सबैजनाले माया गरिदिनु होला है। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो पास्टर फिल्ममा चाहिँ सबैजना नै सुटिङ या पास्टरमै सुटिङ भएको कारण सबैजनाले गाउँघरतिरबाट पनि आएर हेरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो झापामा भयो, झापा बिर्तामोड धरानतिर सबै ठाउँ राम्रो माया गरिदिइराख्नु भएको छ सबैजनाले होइन। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अझै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला ऊनको स्वेटरलाई। अनि त्यसो भन्दै आजको लागि भ्लग पनि यति नै बनाउँछु साथीहरू। बाई बाई सबैजनालाई, अर्को भिडियोमा भेट्ने बाचाको साथ आज भने बाई बाई गाइज।